여러분 안녕하세요. टेक नारायण입니다। नमस्कार, सम्पूर्ण कोरियन भाषा सिकाइको क्रममा हाम्रो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण विद्यार्थी मित्रहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। आज हामी शब्दवर्ग अर्थात् पार्ट अफ स्पिचको बारेमा विशेष अध्ययन गर्नेछौँ। यसभन्दा अगाडि हामीहरूले उच्चारणका नियम विशेष भागहरू पढिसकेका छौँ। यदि तपाईहरूले उक्त भिडियो हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला। अत्यन्तै वैज्ञानिक तरिकाले अत्यन्तै सहज रूपमा सिक्न सकिने तरिकाले भिडियो बनाएर हामीहरूले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। एकचोटि अवश्य भिजिट गर्नुहोला। अनि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा गएर अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरुवात गर्न चाहन्छु। लागौँ आजको विषयवस्तुतर्फ। आजको हाम्रो विषयवस्तु रहेको छ शब्दवर्ग अर्थात् फुम्सा। भर्खरै तपाईले कोरियन भाषा पढ्न सिक्दै हुनुहुन्छ भने यो पार्ट अफ स्पिच फुम्साको बारेमा नजानी हुँदैन। यो जानेपछि मात्रै हाम्रो कोरियन भाषाको सिकाइ सहज हुने गर्दछ। त्यसैले यो एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ आजको। शब्दवर्गलाई रूपका आधारमा दुई भागमा परिवर्तनीय र अपरिवर्तनीय गरी बाँडिएको छ। कार्यका आधारमा पाँच भागमा सान्दर्भिक, सम्बन्ध स्थापक, परिमार्जक, स्वतन्त्र र क्रिया गरेर पाँच भागमा बाँडिएको छ भने अर्थका आधारमा नाम, सर्वनाम, सङ्ख्या, नामयोगी, नाम विशेषण, क्रिया विशेषण, विस्मयादिबोधक, क्रिया र विशेषण गरेर 9वटा भागमा बाँडिएको छ। अङ्ग्रेजी व्याकरण अनुसार पार्ट अफ स्पिच जम्मा 8वटा हुने गर्दछन् भने कोरियन व्याकरण अनुसार पार्ट अफ स्पिच 9वटा हुने गर्दछन्। स्क्रिनमा तपाईहरूले देख्न सक्नु भएको छ रूपका आधारमा परिवर्तनीय र अपरिवर्तनीय दुई खण्डमा बाँडिएको मध्येमा परिवर्तनीय रूपभित्र क्रिया दोङसा र विशेषण हेङयोङसालाई हामीले रूप परिवर्तन गर्न सकिन्छ। यसको पछाडि केही जोडेर क्रियापदलाई हामीले बङ्गाउन सकिन्छ। त्यसैले यसलाई परिवर्तनीय रूप भनेर बुझ्ने गरिन्छ भने बाँकी रहेका यी अपरिवर्तनीय रूप अन्तर्गत पर्दछन्। हामी रूपका आधारमा र कार्यका आधारमा नहेरे पनि नपढे पनि आधुनिक व्याकरण अनुसार अर्थका आधारमा यिनीहरूको चर्चा गर्नेछौँ। आजको क्लासमा हामी नाम मेङसा र सर्वनाम प्रोनाउन थेमेङसाको बारेमा विशेष चर्चा गर्नेछौँ। कोरियन व्याकरणमा अर्थको आधारमा 9वटा क्याटेगोरिजमा पार्ट अफ स्पिच यानि कि फुम्सालाई बाँडेर अध्ययन गरिन्छ भन्ने कुरा हामीले सरसर्ती भन्यौँ। तीमध्ये रहेका छन् नाम मेङसा, सर्वनाम थेमेङसा, सङ्ख्या सुसा, नामयोगी जोसा, नाम विशेषण ख्वान्याङसा, क्रिया विशेषण बुसा, विस्मयादिबोधक खामथाङसा, क्रिया दोङसा। यो दोङसा क्रिया पनि तीन प्रकारका रहेका छन्, चलायमान क्रिया थोङजाक दोङसा, विशेषण क्रिया यो गुण जनाउने खालका क्रिया विशेषण क्रिया हेङयोङ दोङसा र हो होइन भन्ने खालका क्रिया इदा दोङसा, विभव भनेर अङ्ग्रेजीमा भन्ने गरिन्छ। यसरी दोङसा पनि तीन किसिमका रहेका छन् र विशेषण हेङयोङसा गरेर जम्मा जम्मी 9वटा बुँदामा पार्ट अफ स्पिच कोरियन भाषामा अध्ययन गर्न सकिन्छ। यीमध्ये हामी आज नाउन र प्रोनाउन मेङसा र थेमेङसाको बारेमा मात्रै अध्ययन गर्नेछौँ। दुईटा बुँदामा व्यापक रूपमा अध्ययन गर्नेछौँ र बाँकी रहेका बुँदाहरू पछिल्ला भिडियोहरूमा अध्ययन गर्दै जानेछौँ। नामलाई कोरियन भाषामा मेङसा भन्ने गरिन्छ, जसको अर्थ हुन्छ नाउन अङ्ग्रेजीमा। अब लागौँ नाम भनेको के हो त? कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, पेसा, जाति, पदार्थ तथा यिनीहरूमा हुने गुण अथवा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। नाम शब्द प्राय को अथवा के भन्ने प्रश्नको उत्तरको रूपमा आउने गर्दछ। यदि तपाईले को अथवा के भन्ने प्रश्न गर्नुभयो र त्यसको उत्तरको रूपमा कुनै एउटा शब्द प्राप्त गर्नुभयो भने त्यो शब्द नाउन हो भनेर बुझ्नुहोला। कहिलेकाहीँ कहाँ अथवा कहिले भन्ने प्रश्न गर्दाखेरि पनि नाउन आउने गर्दछ, तर प्रायःजसो तपाईले को अथवा के प्रश्न गर्दा नै नाउन उत्तरको रूपमा आउने गर्दछ। त्यसैले यो फर्मुलाको रूपमा सम्झिनु भए हुन्छ। नाम धेरै प्रकारका हुन्छन्, जसमध्ये केही तल दिएको छ, हेरौँ। व्यक्तिवाचक नाम, यहाँ व्यक्ति, जनावर, पशुपन्छीका प्रकारहरू जनाउने शब्दलाई व्यक्तिवाचक नाम भनेर चिनिन्छ। राम, ओरी भनेको हाँस, थेजी भनेको बङ्गुर, माल भनेको घोडा, यिनीहरूले व्यक्ति जनाएको कारणले गर्दा व्यक्तिवाचक नाम अन्तर्गत राखिन्छ। त्यस्तै वस्तु, सामान चिजबिजहरू जनाउनेलाई वस्तुवाचक नाम भनेर भन्ने गरिन्छ। जस्तो खाबाङ झोला, उसान छाता, उइजा कुर्सी, छेक किताब, यसरी चिजबिजहरू जनाउने शब्दलाई वस्तुवाचक नाम भनिन्छ। त्यस्तै ठाउँ जनाउने लोकेसन, स्थान जनाउनेलाई ठाउँवाचक नाम भनेर भन्ने गरिन्छ, स्थानवाचक नाम। हाङ्गुक कोरिया, उनेङ ब्याङ्क, सिजाङ बजार, छिप घर। यहाँ चाहिँ कहाँ भन्ने प्रश्नको उत्तर गर्दा आउने उत्तरहरू हुन् यिनीहरू। त्यसैले जहिले पनि को अथवा के भन्ने प्रश्नको उत्तरको रूपमा मात्रै नाउन आउँछ भनेर नसम्झिनु होला। त्यस्तै रहेको छ अर्को जातिवाचक नाम। साराम भनेको मानिस, थुङ्गुल भनेको जनावर, से भनेको चरा, ख्वाइर भनेको फलफुल, यिनीहरू जातिवाचक नाम अन्तर्गत पर्दछन्। त्यस्तै पेसावाचक नाम, पेसा जनाउने शब्दलाई पनि हामीले नाउन भनेर बुझ्न सकिन्छ। जस्तो उइसा भनेको डाक्टर, नङ्बु भनेको कृषक, हाक्सेङ भनेको विद्यार्थी, खासु भनेको गायक। अरू पनि नामहरू रहेका छन्। जस्तो पदार्थ जनाउने नामलाई पदार्थवाचक नाम भनेर चिन्ने गरिन्छ। जस्तो सुल भनेको रक्सी, उयु भनेको दुध, छल भनेको फलाम, खुम भनेको सुन। त्यस्तै समय जनाउने शब्दहरूलाई समयवाचक नाम भनेर चिन्ने गरिन्छ। जस्तो नेइल भनेको भोलि, जु भनेको हप्ता, न्यान भनेको वर्ष, बुन भनेको मिनेट। त्यस्तै अर्को नामको प्रकारमा रहेको छ साधनवाचक नाम। जस्तो बिहेङ्गी भनेको हवाईजहाज, छाजङ्ग भनेको साइकल, गिछा भनेको रेल, छा भनेको कार। त्यस्तै अर्को नामको प्रकार अन्तर्गत रहेको छ भाववाचक नाम, जसले हाम्रो भावना, करुणा, दुःख अथवा अनुभूतिलाई जनाउने गर्दछ, त्यस्तो खालको शब्दहरू। खगजङ भनेको चिन्ता, सिमसिम भनेको दिगदार, साराङ भनेको माया, हेङबोक भनेको खुसी, यसरी अनुभूतिहरू जनाउने शब्दलाई पनि नाम भनेर चिन्ने गरिन्छ। तपाईले ओहो नामका प्रकारहरू धेरै रहेछन्, व्यक्तिवाचक नाम, वस्तुवाचक नाम, ठाउँवाचक, जातिवाचक, पेसावाचक, पदार्थवाचक, ओहो टाउको दुख्ने खालको रहेछ भनेर चिन्ता नमान्नुहोला। मात्र शब्दहरू सिकाउन खोजिएको हो यहाँ। यो सुल, उयु, छल, खुम, न्यान, जु, नेल, बिहेङ्गी, छाजङ्ग, गिछा, छा, खगजङ, सिमसिम, साराङ, हेङबोक जस्ता यस्ता शब्दहरू सबै नाउनभित्र पर्छन् भनेर मात्रै सम्झिनु भयो हुन्छ। यसको प्रकारहरू यतिवटा र उतिवटा भनेर सम्झिरहन आवश्यक छैन। अब हामी लागौँ सर्वनामको अध्ययनतर्फ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर भन्ने गरिन्छ। कोरियाली व्याकरणमा सर्वनाम तीन प्रकारका रहेका छन्। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी तीन प्रकारका रहेका छन्। यी तिनैवटा प्रकारका सर्वनामहरूलाई एकवचन सिङ्गुलर र बहुवचन प्लुरल गरेर दुई दुईवटा भागमा बाँड्न सकिन्छ। यसरी बाँड्दाखेरि जम्मा जम्मी छवटा सर्वनाम हुन जान्छन्। कोरियन भाषामा फर्मल ल्याङ्ग्वेज र इन्फर्मल ल्याङ्ग्वेज गरी दुई किसिमका भाषाहरू चलनचल्तीमा रहेका छन्। त्यसैले सर्वनाम पनि फर्मल भाषामा प्रयोग गरिने सर्वनाम र इन्फर्मल भाषामा प्रयोग गरिने सर्वनाम गरेर दुई किसिमका हुने गर्दछन्। यी सम्पूर्ण प्रकार र विशेषताहरूलाई एकमुष्ट रूपमा समावेश गरिएर अब हामी सर्वनामको बारेमा विशेष चर्चा गर्नेछौँ। अगाडि बढौँ। सर्वनामको बारेमा सिक्नु पूर्व अलिकति विभक्तिको बारेमा चर्चा गरी हेरौँ। विभक्ति अर्थात् पार्टिकल। कोरियन भाषामा पार्टिकलहरू 6 प्रकारका हुने गर्दछन्। Subject particle, object particle, topic particle, time, location and direction particle, connective particle, plural and possessive particle गरेर मुख्य पार्टिकलहरू 6 प्रकारका हुने गर्दछन्। तर यी 6 प्रकारका मध्येमा पनि विशेष गरी हामीले जान्नै पर्ने पार्टिकलहरू तीनवटा छन्, सब्जेक्ट पार्टिकल, अब्जेक्ट पार्टिकल र टपिक पार्टिकल। यदि नामको पछाडि इ अथवा गा लगाइन्छ भने तिनीहरूलाई सब्जेक्ट पार्टिकल भन्ने गरिन्छ। यो सब्जेक्टको पछाडि लाग्ने गर्दछ प्राय, र त्यस्तै अब्जेक्टको पछाडि उल रुल लाग्ने भएकाले यिनीहरूलाई उल अथवा रुललाई अब्जेक्ट पार्टिकल भनेर चिन्ने गरिन्छ। अनि त्यस्तै कुनै एउटा सब्जेक्ट अथवा अब्जेक्ट, कुनै एउटा चिजलाई विशेष फोकस गरेर भन्नुपर्दा टपिक पार्टिकलको प्रयोग गरिन्छ। टपिक पार्टिकल अन्तर्गत उन अथवा नुन पर्ने गर्दछन्। यसको बारेमा सामान्य चर्चा गरौँ। इ अथवा गा भन्ने सब्जेक्ट पार्टिकलको अर्थ नेपालीमा ले भन्ने अर्थ लाग्दछ। यदि नामपदको अन्तिममा फाछिम छ भने इ जोड्नु पर्दछ र नामपदको अन्तिममा फाछिम छैन भने गा जोड्नु पर्दछ।
उदाहरणको लागि सन्सेङनिम, यहाँ सन्सेङनिमको तल फाचिम रहेको छ, त्यसैले हामीले इ जोडिन्छ, सन्सेङनिमी गराइन्छ यसलाई। र छिन्कु, छिन्कुको अन्तिममा, यो सुरुमा फाचिम भएर केही फरक पर्दैन, अन्तिममा फाचिम छ कि छैन त्यो हेरिन्छ। यसमा फाचिम छैन, त्यसैले फाचिम नभएपछि गा जोडिन्छ र छिन्गुका गराइन्छ। यसलाई हामीले कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भनेर विशेष विभक्तिको पाठमा पुग्दा हामीले पढ्ने नै छौँ। यहाँ कन्सोनेन्ट तल फाचिममा कन्सोनेन्ट रहेको छ, फाचिम रहेको छ, त्यसैले कन्सोनेन्टमा इन्डिङ भएर यो टुङ्गिएको कारणले गर्दा कन्सोनेन्ट इन्डिङ भनिन्छ। कन्सोनेन्ट इन्डिङमा इ जोड्नुपर्छ। यहाँ अन्तिममा भवेलमा इन्डिङ भएको छ, यसलाई भवेल इन्डिङ भनेर बुझिन्छ र भवेल इन्डिङ भएको कारणले गर्दा यसमा गा जोड्ने गरिन्छ। त्यसैले कन्सोनेन्ट इन्डिङमा इ र भवेल इन्डिङमा गा जोडेर हामीले शब्दहरू बनाउने गरिन्छ। यो विशेषतः सब्जेक्टमा जोडिने भएकाले यसलाई सब्जेक्ट पार्टिकल भनेर भनिएको हो, जसको अर्थ नेपालीमा डट डटले भन्ने अर्थ दिन्छ। जस्तो संसेङनिमी भनेको शिक्षकले, छिन्गुका भनेको साथीले। त्यसैले ले भन्ने अर्थ जनाउन पर्यो भने इ अथवा गा जोड्नुपर्छ सब्जेक्टमा भनेर बुझ्नुहोला। अनि त्यस्तै अर्को रहेको छ अब्जेक्ट पार्टिकल उल रुल, जसको अर्थ हुन्छ नेपालीमा लाई। यो अब्जेक्टमा जोडिने भएकाले अब्जेक्ट पार्टिकल भनेर चिनिन्छ। यसमा पनि फाछिम छ भने उल र फाछिम छैन भने रुलको प्रयोग गरिन्छ। जस्तो हाक्सेङ, हाक्सेङ भन्ने शब्दमा फाछिम छ, त्यसैले उल जोडिन्छ र हाक्सेङ उल गराइन्छ, जसको अर्थ हुन्छ विद्यार्थीलाई। हाक्सेङको अर्थ हुन्छ विद्यार्थी र उल जोड्दाखेरि हाक्सेङ उल हुन जान्छ। हाक्सेङ उलको अर्थ हुन्छ विद्यार्थीलाई। त्यस्तै यजा भनेको केटी, यजा भन्ने शब्दको तल लास्टमा फाछिम छैन, यो भवेल इन्डिङ शब्द हो, फाछिम नभएको कारणले गर्दा यसमा रुल जोडिन्छ र यजामा रुल जोड्दा यजा रुल गराइन्छ, जसको अर्थ हुन्छ केटीलाई। यो रुल अथवा उलको अर्थ हुन्छ लाई, जुन अब्जेक्टमा जोडिन्छ भनेर बुझ्नुहोला। त्यस्तै अर्को रहेको छ उन अथवा नुन, टपिक पार्टिकल, जसको अर्थ हुन्छ चाहिँ भन्ने अर्थ लाग्दछ। यो सब्जेक्टमा पनि जोडिन सक्छ, अब्जेक्टमा पनि जोडिन सक्छ। विशेष कुरामा जोड दिनु पर्दा उन अथवा नुनको प्रयोग गरिन्छ। जस्तो खाजोक, खाजोक भनेको परिवार, यसमा अन्तिममा फाछिम रहेको छ, फाछिम भएको कारणले गर्दा उनको प्रयोग गरिन्छ। खाजोगुन गराइन्छ। खाजोगुन भनेको परिवार चाहिँ भन्ने अर्थ लाग्छ। उइसा भनेको डाक्टर र पछाडि डाक्टरको अन्तिममा फाछिम छैन, भवेल इन्डिङ रहेको छ, त्यसैले फाछिम नहुँदाखेरि हामीले नुनको प्रयोग गरिन्छ। त्यसैले उइजानुन गराइन्छ। उइजानुन भनेको डाक्टर चाहिँ भनेर डाक्टरलाई विशेष फोकस गर्दा प्रयोग गरिने शब्द हो। त्यसैले उन अथवा नुनको अर्थ चाहिँ भन्ने लाग्छ। यो टपिक पार्टिकल हो, सब्जेक्टमा पनि लाग्छ, अब्जेक्टमा पनि लाग्छ भनेर बुझ्नुहोला। विशेष जोड दिँदाखेरि प्रयोग गरिने चिज हो यो। यहाँ कस्तो अवस्थामा कुन प्रयोग गर्ने त भन्दा एउटा फर्मुला रहेको छ, सजिलो फर्मुला। यो मात्रै होइन कि कोरियन व्याकरण सारा सुरुदेखि अन्तिमसम्मका सम्पूर्ण व्याकरणमा प्रयोग गर्न सकिने एउटै मात्र क्लु भनेको के हो त भन्दा, यदि फाछिम छ भने फाछिमको पछाडि यो गोलो भएको, गोलो इ र गा मध्येमा इमा गोलो छ नि त, गोलो भएको प्रयोग हुन्छ यदि फाछिम छ भने। यदि फाछिम छैन भने व्यञ्जन भएको प्रयोग गरिन्छ। जुनसुकै अप्सनमा पनि कोरियन व्याकरणको सुरुदेखि अन्तिमसम्म जुनसुकैमा रोज्दाखेरि पनि यही फर्मुला अनुसार जान्छ। त्यसैले यहाँ फाछिम सन्सेङनिममा फाछिम छ, गोलो भएको इ जोडियो। छिन्कुमा फाछिम छैन, गोलो नभएको गा जोडियो। त्यस्तै उल रुलको केसमा पनि यही रुल फलो हुन्छ। फाछिम छ गोलो भएको, फाछिम छैन गोलो नभएको, फाछिम छ गोलो भएको, फाछिम छैन गोलो नभएको भनेर जान्नुभयो भने सम्पूर्ण व्याकरणमा यो फर्मुला प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को उइ, यो उइको अर्थ हुन्छ को। यदि विभक्तिको रूपमा उइको प्रयोग गरिएको छ भने त्यतिखेर यो उइको प्रोनाउन्सिएसन उइ भनेर गरिँदैन, यसलाई ए भनेर प्रोनाउन्सिएसन गरिन्छ, जुन हामी प्रोनाउन्सिएसनको भिडियो अन्तर्गत अघिल्लो पटक पढिसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला, यसमा फाछिम हुनु र नहुनुले केही फरक पार्दैन। जस्तो उदाहरणको लागि साराम, साराम भनेको मान्छे, सारामको पछाडि उइ जोड्दाखेरि सारामे हुन्छ, यसलाई साराम उही भनिँदैन, सारामे यो ए भन्ने प्रोनाउन्सिएसनमा उच्चारण हुन्छ। साराम प्लस उही जोड्दाखेरि सारामे, सारामे भनेको मान्छेको, फाछिम भए पनि नभए पनि यो उही भन्ने शब्द जोड्न सकिन्छ, जसलाई उच्चारण गर्दा ए भनेर उच्चारण गर्ने गरिन्छ। यो आबाजीको पछाडि उही जोड्दाखेरि आबाजी ए, आबाजी ए भनेको बुबाको, सारामे भनेको मान्छेको। अब यसका केही अपवादहरू छन्। अपवाद भन्नाले सब्जेक्ट पार्टिकलमा इ र गा लाग्छ भनेर मैले अघि भनिहालेँ। यदि फाछिम छ भने इ र फाछिम छैन भने गा लाग्छ। सब्जेक्ट पार्टिकलको रूपमा इगाको प्रयोग गरिन्छ भनेर मैले इगाको प्रयोग गर्ने फर्मुला सिकाएँ। यो फर्मुलामा नमिल्ने चारवटा शब्दहरू रहेका छन् जसलाई हामीले अपवाद भनेर चिन्नुपर्ने हुन्छ। ती हुन् छ भनेको म, ना भनेको म, दुइटैको अर्थ हुन्छ म, न भनेको त अथवा तिमी, र नुगु भनेको को, यो प्रश्नवाचक शब्द हो, नुगु भनेको को। यी सबैमा फाछिम नभएको कारणले गर्दा सब्जेक्ट पार्टिकल जोड्दा गा जोडिन्छ, तर गा जोडेदा पनि छ र गा जोड्दा छ गा हुँदैन, यसलाई छेगा लेखिन्छ र छेगा भनिन्छ। ना र गा जोड्दाखेरि नागा हुँदैन, नेगा हुन्छ, रूप परिवर्तन हुन्छ। नेगा भनेको पनि छेगा भनेको पनि मैले भन्न खोजेको हो, मैले, नेगा भने पनि मैले, छेगा भने पनि मैले भन्न खोजेको हो। नमा गा मिसिँदाखेरि यो नेगा हुन्छ। यो ने र यो नेमा अलिकति फरक छ, यो यच खालको ने छ, यो यच खालको ने भनेको मैले हो र अगाडि फर्केको ने भनेको तैँले अथवा तिमीले भन्न खोजेको हो। यो यसलाई नेगा र यसलाई पनि नेगा भन्दा दुइटैको उच्चारण, दुइटैको साउन्ड एउटै सुनिने भएकाले, कन्फ्युज हुन सकिने भएकाले कोरियन व्याकरणमा यसलाई नेगा भनेर उच्चारण गरिँदैन, लेख्दा मात्रै यो लेखिन्छ, मुखले बोल्दाखेरि निगा भनेर भनिन्छ यसलाई। त्यसैले निगा भनेर यसलाई उच्चारण गर्नुपर्ने हुन्छ र नेगा भन्यो भने आफूले, मैले भन्ने अर्थ लाग्छ। नेगा भनेको मैले, निगा भनेको तैँले अथवा तिमीले। यसलाई लेख्दा यतापट्टि फर्केको नेगा लेखे पनि बोल्दा उच्चारण गर्दा निगा भनेर उच्चारण गर्नुहोला। त्यस्तै नुगु भनेको को हो र को को पछाडि सब्जेक्ट पार्टिकल झुन्डाउँदाखेरि नुगुगा हुँदैन, नुगा हुन जान्छ। यो चारवटा शब्दहरू अलिकति प्याटर्न चेन्ज हुने भएकाले अपवादको रूपमा लिइन्छ, विशेष हेक्का राख्नुहोला। पछि हामी विभक्तिको पाठमा पढ्दाखेरि डिटेल रूपमा पढ्ने नै छौँ। अहिलेलाई सर्वनामको चरणमा अलिअलि प्रयोग हुने भएकाले सामान्य जानकारी तपाईहरूलाई गराएको हो। इङ्ग्लिसमा हामीले प्रोनाउन पढ्दाखेरि I, me, my, we, us, our भनेर पढेका थियौँ। सब्जेक्टमा आई, अब्जेक्टमा मी र पेसेसिभमा my. I, me, my. फेरि सिङ्गुलरको सकिसकेपछि प्लुरल अन्तर्गत we, us, our भनेर पढेका थियौँ। त्यस्तै कोरियन भाषामा पनि सिङ्गुलर I, me, my सब जस्ता अर्थ जनाउने शब्दहरू अब हामी पढ्नेछौँ। इन्फर्मल ल्याङ्ग्वेजलाई हामीले यसरी यहाँ तल दिएको छ भने फर्मल ल्याङ्ग्वेजलाई यतापट्टि साइडमा दिएको छ। दुइटैको अर्थ एउटै हुन जान्छ। कोरियन भाषामा ना भनेको म हो, यो इन्फर्मल ल्याङ्ग्वेज हो, र छ भनेको पनि म हो, यो फर्मल ल्याङ्ग्वेज हो। त्यसैले हामी इन्फर्मल र फर्मललाई सरसर्ती हेरौँ। ना भनेको म, नामा गा जोड्दा नेगा हुन जान्छ, अहिले भर्खरै हामीले लेखिहालियो। नेगा भनेको मैले, नारुल भनेको मलाई, नाको पछाडि ए जोड्दा ने हुन जान्छ जसको अर्थ हुन्छ मेरो, नादो भनेको म पनि र नानुन भनेको म चाहिँ। यसरी यिनीहरू इन्फर्मल ल्याङ्ग्वेजमा पर्दछन् भने छ भनेको म, छेगा भनेको मैले, यो छमा गा सब्जेक्ट पार्टिकल जोडेर छेगा भनेको हो, अघि भर्खर हामीले हेरिहालियो। छरुल भनेको मलाई, छ ए, छ एलाई हामीले छे भनेर पढ्ने गरिन्छ, छ ए भनिँदैन। छमा ए, ए भनेको को हो, छ भनेको म हो र म को पछाडि को जोड्दा मेरो भन्न जान्छ, जसलाई हामीले छे भनेर पढ्ने गरिन्छ। छे भनेको मेरो, छदो भनेको म पनि र छनुन भनेको म चाहिँ। त्यस्तै फर्स्ट पर्सन प्लुरलतर्फ लागौँ। वी, हामी, हामी भनेर भन्नको लागि कोरियन भाषामा उरी अथवा छही भनेर भन्ने गरिन्छ। यसलाई हुई नभन्नु होला, ही भन्नु होला, छही। उरी अथवा छही भनेको हामी भन्ने अर्थ लाग्छ। उरी भनेको इन्फर्मल हो र छही भनेको फर्मल हो। त्यस्तै हामीहरू भन्न पर्यो भने दुल जोड्नुपर्छ, दुल भनेको हरू हो। उरी दुल भनेको हामीहरू, छही दुल भनेको पनि हामीहरू हो। यो उरी भनेको इन्फर्मल र छही भनेको फर्मल हो र यसको पछाडि दुल जोड्दाखेरि हरू भन्ने अर्थ लाग्छ। यसलाई हेरौँ। इन्फर्मल अन्तर्गत उरी भनेको हामी, उरिगा भनेको हामीले, गा जोड्दा ले अर्थ लाग्छ, अघि हामी सुरुमै भनेका थियौँ। उरिरुल भनेको हामीलाई, उरिए भनेको हाम्रो, यो पछाडि उइ लाग्दाखेरि ए भनेर उच्चारण गरिन्छ भनेर मैले सुरुमै भनेको छु। र यो प्रोनाउन्सिएसन रुलमा पनि हामीले यसका प्रकारहरू कस्तो कस्तो अवस्थामा के उच्चारण हुन्छ भनेर विशेष चर्चा गरेका छौँ अघिल्लो भिडियोमा। उरिए भनेको हाम्रो, उरिदो भनेको हामी पनि, उरिनुन भनेको हामी चाहिँ, यो सबै इन्फर्मल हो। र त्यस्तै फर्मल ल्याङ्ग्वेज अन्तर्गत छही भनेको हामी, छ भनेको म हुन्थ्यो, त्यसको पछाडि ही जोडेपछि हामी भन्ने अर्थ लाग्छ। छही भनेको हामी, छहिगा भनेको हामीले, छहिरुल भनेको हामीलाई, छही ए भनेको हाम्रो, छहिदो भनेको हामी पनि, छहिनुन भनेको हामी चाहिँ जस्ता अर्थहरू लाग्न जान्छ। यो गा पार्टिकल सब्जेक्ट पार्टिकल जोड्दा ले, रुल अब्जेक्ट पार्टिकल जोड्दा लाई भन्ने अर्थ लाग्छ भनेर हामीले अहिले भर्खर चर्चा गरेका थियौँ। त्यस्तै अर्को पेजतर्फ लागौँ। यु तिमीलाई कोरियन भाषामा कसरी भन्ने त भन्दा न, न भनेको पनि तिमी अथवा त भन्ने अर्थ लाग्छ, नने भने पनि तिमी अथवा त भन्ने अर्थ लाग्छ र छाने भने पनि तिमी अथवा त भन्ने अर्थ लाग्छ। भने थाङसिन भनेको तपाईँ, खुदे भनेको तपाईँ र खुचोक भनेको पनि तपाईँ, यिनीहरू फर्मल ल्याङ्ग्वेज हुन्। माथिका न, नने, छाने भनेको इन्फर्मल ल्याङ्ग्वेज हुन्। थाङसिन, खुदे, खुचोक भनेको फर्मल ल्याङ्ग्वेजहरू हुन्। यिनीहरूलाई पनि विशेष चर्चा गरिहेरौँ। न भनेको त अथवा तिमी, नको पछाडि गा जोड्दाखेरि रूप परिवर्तन हुन्छ, लेख्दाखेरि नेगा लेखिन्छ, भन्दाखेरि निगा भनिन्छ भनेर अहिले भर्खर हामी चर्चा गरेका थियौँ। निगा, निगा भनेको नमा गा जोडेर निगा भनेको हो, लेख्दाखेरि नेगा लेखे तापनि भन्दाखेरि निगा भनिन्छ भनेर अहिले भर्खर हामी चर्चा गरिहेर्यौँ। त्यसैले निगा भनेको तैँले अथवा तिमीले, नरुल भनेको तँलाई अथवा तिमीलाई, नको पछाडि उही जोड्दाखेरि हामीले यसलाई ए भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। नए, नएलाई हामीले लेख्दाखेरि ने लेखिन्छ र भन्दाखेरि नि भनेर उच्चारण गरिन्छ। नि भनेको तेरो अथवा तिम्रो, नदो भनेको त पनि अथवा तिमी पनि, ननुन भनेको त चाहिँ अथवा तिमी चाहिँ। त्यस्तै फर्मल अन्तर्गत रहेको छ थाङसिन तपाईँ, थाङसिन भनेको तपाईँ, थाङसिनी भनेको तपाईँले, थाङसिनुल भनेको तपाईँलाई, थाङसिने यो पछाडि ए उच्चारण हुन्छ, मैले पटक पटक भन्दै आएको छु। थाङसिने भनेको तपाईँको, थाङसिन्दो भनेको तपाईँ पनि, थाङसिनुन भनेको तपाईँ चाहिँ। यसरी सेकेन्ड पर्सन सिङ्गुलरलाई पनि हामी फर्मल र इन्फर्मल गरेर यसरी अध्ययन गर्न सक्छौँ। अब यो थाङसिनको पछाडि दुल लागेर हरू गरायो भने फेरि प्लुरल हुन जान्छ, त्यसको बारेमा चर्चा गरौँ। प्लुरल यसलाई लेख्ने तरिका भनेको नको पछाडि हि लगाएर नही अथवा ननेदुल अथवा छानेदुल। अघि हामी हेरेका थियौँ न, नने र छाने। इन्फर्मलमा यी तीनवटा शब्द सिङ्गुलरमा आउँछन् भनेर अघि भर्खर हामीले हेरेका थियौँ, न, नने र छाने। अब नको पछाडि हि लगाएपछि नही भनेको तिमीहरू अथवा ननेदुल अथवा छानेदुल भन्यो भने तिमीहरू भन्ने अर्थ लाग्छ। त्यस्तै थाङसिन्दुल अथवा खुदेदुल अथवा खुचोकदुल भन्यो भने तपाईहरू भन्ने अर्थ लाग्छ। यसमा पनि फर्मल र इन्फर्मल हुन्छ। हेरौँ, नही भनेको तिमीहरू, नहिगा भनेको तिमीहरूले, नहिरुल भनेको तिमीहरूलाई, नहिए भनेको तिमीहरूको, नहिदो भनेको तिमीहरू पनि, नहिनुन भनेको तिमीहरू चाहिँ। त्यस्तै थाङसिन्दुल भनेको तपाईहरू, थाङसिन्दुरी भनेको तपाईहरूले, थाङसिन्दुरुल भनेको तपाईहरूलाई, थाङसिन्दुरे यसलाई ए भनेर उच्चारण गर्नुहोला, थाङसिन्दुरे भनेको तपाईहरूको, थाङसिन्दुल्दो भनेको तपाईहरू पनि, थाङसिन्दुरुन भनेको तपाईहरू चाहिँ। यसरी हामीले थाङसिन शब्दलाई पनि यसरी चलाउन सकिन्छ। कोरियामा तपाईँ भन्ने शब्दको खासै प्रयोग गरिँदैन, थाङसिन भन्ने शब्दको खासै प्रयोग गरिँदैन। यो थाङसिन भन्ने शब्द आफूसँग अति नजिक भएका, घनिष्ठ भएका मान्छेहरूलाई तपाईँ भनेर भन्नुपर्दा कहिलेकाहीँ यताकता प्रयोग गरिने भए तापनि कोरियामा खासै यसको प्रयोग गरिँदैन। हाम्रो नेपालमा कसैलाई सम्मान गरेर भन्नुपर्दा तपाईँ अथवा हजुर भनिन्छ, तर कोरियामा व्यक्तिलाई सम्मान गरेर भन्नुपर्दा उनीहरूको नामको पछाडि सी लगाउने गरिन्छ तथा उनीहरूको पद, उनीहरूको पोजिसनको पछाडि चाहिँ निम जोड्ने गरिन्छ, यसरी सम्मान गर्ने गरिन्छ। जस्तो नामको पछाडि सी जोडेर हेरौँ, सुजिन सी, यो सुजिन भनेको नाम हो र सी जोड्दा सुजिन, सुजिन सी भनेको सुजिन जी, नेपालीमा जी भन्ने अर्थ लाग्छ सीले, सुजिन सी अथवा खिमिन्जे सी, यो खिमिन्जे भनेको नाम हो र खिमिन्जे सी अथवा रामसी, राम भनेको नाम हो, रामजी भन्न खोजेको रामसी अथवा बिन्दु सी, बिन्दु भनेको नेपाली नाम, केटीको नाम बिन्दु सी अथवा थुवान सी, थुवान भनेको व्यक्तिको नाम थुवान सी अथवा छिहुन सी, छिहुन भनेको नि व्यक्तिको नाम छिहुन सी। यसरी नामको पछाडि सी जोडेर सम्मान गरेर बोलाउने गरिन्छ, भन्ने गरिन्छ, तर तपाईँ भनेर थाङसिन शब्दको प्रयोग खासै गरिँदैन। त्यस्तै पोजिसनको पछाडि निम लगाएका शब्दहरू पनि हेरौँ। पद जस्तो सङसेङ भनेको शिक्षक, सन्सेङ भनेको शिक्षक, सङसेङनिम भनेको शिक्षकज्यू भन्न खोजेको, सर भनेर भन्न खोजेको, खिसानिम भनेको ड्राइभरज्यू, ड्राइभर साहेब भन्न खोजेको, उइसानिम भनेको डाक्टर साहेब भन्न खोजेको, साजाङनिम भनेको साउजी भन्न खोजेको, साजाङ भनेको पद भइहाल्यो, त्यसैले निम पछाडि जोडिने भयो। ख्वाजाङनिम भनेको व्यवस्थापकज्यू, म्यानेजर साहेब भन्न खोजेको। त्यस्तै खिम सङसेङनिम कुनै सरको अगाडि नाम पनि जोडेर पनि भन्न सकिन्छ, नामको पछाडि पद राखेर अनि निम पनि जोड्न सकिन्छ। यो भनेको किम सर भनेर भनेको, जस्तो अधिकारी सर, काफ्ले सर भने जस्तै किम सर भनेको हो। जस्तो तपाईको नजिकै म्यानेजर आएको बेलामा म्यानेजरको पकेटबाट कलम खस्यो मानिलिउँ भने नेपाली भाषामा हामीले तपाईको कलम खस्यो भनेर भन्ने गरिन्छ, तर कोरियन भाषामा थाङसिन भन्ने शब्दको प्रयोग गरिँदैन। आफूभन्दा ठुलालाई थाङसिन भनेर भनिँदैन। थाङसिने फुलफेनी तर जसयो भनेर भन्ने गरिँदैन। तपाईको कलम खस्यो भनेर यसरी भन्ने गरिँदैन कोरियामा। कोरियामा म्यानेजरले कलम खसालेको तपाईले देख्नुभयो भने म्यानेजरज्यू कलम खस्यो भनेर भन्ने गरिन्छ। पदको पछाडि ज्यू निम जोडेर बोलाउने गरिन्छ। ख्वाजाङ भनेको म्यानेजर, निम भनेको म्यानेजरज्यू भनेको र पछाडि ए जोड्यो भने को भन्ने अर्थ लाग्छ। त्यसैले ख्वाजाङनिमे फुलफेनी तर जसयो, ख्वाजाङनिमे फुलफेनी तर जसयो भनेर भन्ने गरिन्छ, जसको अर्थ म्यानेजरज्यूको कलम खस्यो भनेर हामीले जानकारी गराउन सकिन्छ। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के छ भने कोरियामा थाङसिन शब्दको खासै प्रयोग गरिँदैन भनेर बुझ्नुभयो हुन्छ। यो शब्दहरू तपाईलाई सुरुमा गाह्रो लाग्न सक्छन्, भर्खर भर्खर कोरियन भाषा सिक्नु भएको कारणले गर्दा यो गाह्रो लाग्यो भनेर नआत्तिनु होला। इक्जाम्पल मात्रै दिन खोजेको मैले यो थाङसिन भन्ने शब्दको खासै प्रयोग गरिँदैन भन्ने सन्दर्भमा इक्जाम्पल दिएको हो। यो नजान्दा पनि केही बिग्रिँदैन, तर थाङसिन भन्ने शब्द खासै प्रयोग गरिँदैन भन्ने कुरा सम्झिनुहोला। अब हामी लागौँ इ र गा। इ र गा, गा अथवा इले ले भन्ने अर्थ लाग्छ भनेर त हामीले पढ्यौँ, अनि उल अथवा रुलको अर्थ लाई भन्ने लाग्छ भन्ने पनि पढ्यौँ। तर कोरियामा आफूभन्दा ठुलालाई सम्मान गरेर भन्नुपर्दा तिनीहरूको पछाडि इ अथवा गा जोडिँदैन। सम्मानजनक शब्दको पछाडि हामीले इ र गाको सट्टामा केस भन्ने शब्द प्रयोग गरिन्छ र उल र रुल शब्दको सट्टामा हामीले के भनेर प्रयोग गरिन्छ। यो केसले पनि ले भन्ने अर्थ दिन्छ र के भन्ने शब्दले पनि लाई भन्ने अर्थ दिन्छ। जसरी उल र रुल शब्दले लाई भन्ने अर्थ दिएको छ, त्यस्तै गरी के भन्ने शब्दले पनि लाई भन्ने नै अर्थ दिन्छ। उदाहरण हेरौँ। जस्तो हाराबजीका हजुरबुबाले भन्नु पर्यो भने हाराबजीका भनेर भन्ने गरिँदैन। यो भन्नु अलि गलत हुन्छ, किनकि आफूभन्दा ठुलो एजेड र सम्मान गर्नुपर्ने व्यक्तिलाई ले भन्दाखेरि गा अथवा इ भन्ने पार्टिकलको प्रयोग गरिँदैन, केस भन्ने पार्टिकलको प्रयोग गरिन्छ। यसलाई हाराबजी केस हजुरबुबाले भन्नुभएको, हजुरबुबाले दिनुभएको भन्दा हाराबजी केस भनेर प्रयोग गर्ने गरिन्छ। त्यसैले हाराबजी गा भनेर प्रयोग गर्नु चाहिँ गलत हुन्छ, यसरी प्रयोग गरिँदैन। त्यस्तै अर्को शब्द हेरौँ, हाराबजी रुल हजुरबुबालाई। अब हजुरबुबालाई माया गर्छु अथवा हजुरबाबालाई दिन्छु, यस्ता शब्दहरू बोल्नु पर्यो भने कोरियन भाषामा हाराबजी रुल भनेर प्रयोग गरिँदैन। यो रुल भन्ने शब्द आफूभन्दा ठुलालाई प्रयोग गर्नु खासै राम्रो मानिँदैन, त्यसैले हाराबजी के भनेर प्रयोग गरिन्छ, जसको अर्थ सेम लाग्छ लाई। यो के भन्ने शब्दको पनि अर्थ लाई नै हुन्छ। आफूले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई रुल प्रयोग नगरेर, उल रुल प्रयोग नगरेर के प्रयोग गरिन्छ लाई भन्ने अर्थ जनाउनको लागि। त्यसैले हाराबजी रुल प्रयोग गर्नु पनि त्यति राम्रो मानिँदैन। अब हामी लागौँ थर्ड पर्सन सिङ्गुलरतर्फ। He, she, it जस्ता अर्थ लाग्ने इङ्ग्लिसमा अर्थ लाग्ने शब्दहरू हामीले अब अध्ययन गर्नेछौँ। खु भनेको ऊ पुरुषलाई र खुन्या भनेको उनी महिलालाई। यसमा फर्मल र इन्फर्मल भन्ने हुँदैन। यहाँ दैन लेख्न पर्नेमा देन रहेछ, माफ गर्नुहोला, हुँदैन गराउनु होला, मैले टाइप गर्दा मिस्टेक गरेको छु अलिकति। यसमा फर्मल र इन्फर्मल भन्ने हुँदैन। खु भनेको ऊ पुरुष र खुन्या भनेको उनी महिला भन्ने अर्थ जनाउँछ। यो सिङ्गुलर हो, थर्ड पर्सन सिङ्गुलर। यसलाई हामीले प्रयोग गरेर हेरौँ। मेलको लागि खु भनेको ऊ, खुगा भनेको उसले, खुरुल भनेको उसलाई, खुए भनेको उसको, खुदो भनेको ऊ पनि, खुनुन भनेको ऊ चाहिँ। त्यस्तै महिलाको लागि खुन्या भनेको उनी, खुन्यागा भनेको उनले, खुन्यारुल भनेको उनलाई, खुन्याए भनेको उनको, खुन्यादो भनेको उनी पनि, खुन्यानुन भनेको उनी चाहिँ। यसरी अगाडि हामीले जसरी गा, उल, रुल, ए, दो, नुन लगाएका थियौँ, यसरी नै यहाँ हामी पनि गा, उल, रुल, ए, दो, नुनको प्रयोग गर्न सक्छौँ। प्लुरलतर्फ दे भन्ने अर्थ लाग्ने शब्द खुदुल भनेको पुरुषहरूको लागि, पुरुषहरू उनीहरू, यो बहुवचन हो। त्यस्तै खुन्यादुल भनेको उनीहरू महिलाहरूको लागि यो शब्दको प्रयोग गरिन्छ। यसमा पनि फर्मल र इन्फर्मल भन्ने हुँदैन। यहाँ दैन लेख्न पनि यहाँ पनि देन भएको रहेछ, फेरि पनि माफी चाहन्छु। यसको बारेमा हेरौँ। पुरुषको लागि खुदुल भनेको उनीहरू, खुदुरी भनेको उनीहरूले, खुदुरुल भनेको उनीहरूलाई, खुदुरे भनेको उनीहरूको, यसलाई खुदुरे भन्नुहोला र यहाँ सँगसँग जोडिन गएर रे गराउनु होला। खुदुरे भनेको उनीहरूको, खुदुल्दो भनेको उनीहरू पनि, खुदुरुन भनेको उनीहरू चाहिँ। त्यस्तै लेडिजहरूको टिमलाई भन्नु पर्यो भने खुन्यादुल भनेको उनीहरू, खुन्यादुरी भनेको उनीहरूले, खुन्यादुरुल भनेको उनीहरूलाई, खुन्यादुरे भनेको उनीहरूको, खुन्यादुल्दो भनेको उनीहरू पनि, खुन्यादुरुन भनेको उनीहरू चाहिँ। यसरी हामीले पुरुष र महिलाको लागि फरक फरक शब्दद्वारा जनाउन सकिन्छ। अब हामी यो एउटा नोटतर्फ लागौँ। ना, छ, न यी शब्दहरूको बहुवचन बनाउँदा पछाडि ही जोडिन्छ। ना भनेको म भन्ने शब्द हो, छ भनेको पनि म भन्ने शब्द हो। यसमा नाको पछाडि ही जोडियो भने नाही भनेको हामी भन्ने अर्थ लाग्छ। मको बहुवचन हामी। छको पछाडि पनि ही जोडियो भने छही भनेको हामी भन्ने अर्थ लाग्छ। नको पछाडि ही जोडियो भने न भनेको त अथवा तिमी भन्ने अर्थ जनाउने शब्द हो। नको पछाडि ही जोडियो भने तिमीहरू भन्ने जनाउने शब्द बन्दछ। त्यस्तै हरू बनाउनु परेमा ना, छ र न मा ही जोडेपछि मात्र दुल जोडिन्छ भने अरूमा सिधै दुल जोडिन्छ। जस्तो छ भनेको म, छही भनेको हामी र छही दुल भनेको हामीहरू। खु भनेको ऊ, खुदुल भनेको उनीहरू। यी खु भनेको ऊ हो, यसमा सिधै दुल जोडेपछि उनीहरू बनिहाल्यो। तर छ भनेको म हो, छमा ही जोडेपछि छही भनेको हामी भयो र अब बल्ल दुल जोडेपछि हामीहरू छही दुल भन्ने हुन्छ। त्यसैले यो तीनवटा शब्द एकदम विचार पुर्याउनु होला। ना, छ र न, यो तीनवटा शब्दमा पहिला ही जोडेपछि बहुवचन हुन्छ र त्यो बहुवचनलाई हरू भन्ने जनाउन हरू भन्ने अर्थ जनाउने खालको शब्द बनाउनु पर्यो भने बल्ल ही जोडिसकेपछि बल्ल दुल जोडिन्छ भने अरू शब्दहरूमा सिधै दुल जोडिन्छ। यति कुरा हेरका राख्नुहोला। त्यस्तै अगाडि बढौँ। अहिलेसम्म हामीले ही सीको बारेमा पनि अध्ययन गरियो र तिनीहरूको पछाडि दुल जोडेर दे पनि गराइयो र तिनीहरूको बारेमा पनि चर्चा गरियो। जस्तो खु भनेको ऊ, खुन्या भनेको उनी र खुमा दुल जोडेपछि खुदुल उनीहरू, यो दे भन्ने अर्थमा बहुवचन र खुन्या दुल उनीहरू, यो पनि दे भन्ने अर्थमा लेडिजहरूको समूह बहुवचन। यसरी हामीले ही, सी र दे को बारेमा चर्चा गरियो, तर थर्ड पर्सन अन्तर्गतको इटको बारेमा चर्चा गरिएको छैन। अब हामी इटको बारेमा चर्चा गरौँ। यो वस्तुलाई जनाउँदाखेरि इटको प्रयोग गरिन्छ। यहाँ पनि ठाउँवाचक सर्वनाम, वस्तुवाचक सर्वनाम र दर्शकवाचक सर्वनाम गरी इटको प्रकारहरू तीन किसिमका हुने गर्दछन्। कोरियन भाषामा यसलाई प्रदर्शनात्मक सर्वनाम, छेसी, थेमेङ्सा भनेर भन्ने गरिन्छ। तिनीहरूलाई नजिक र टाढाको अवस्था हेरिकन फरक फरक तरिकाले जनाउने गरिन्छ। ठाउँवाचक सर्वनाम, ठाउँलाई जनाउने सर्वनाम यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, छगी भनेको त्यहाँ।
यो पनि त्यहाँ हो, यो पनि त्यहाँ हो, यिनीहरूको अर्थ अलिकति फरक छ, म एकैछिनमा बताउने छु। त्यस्तै वस्तुवाचक सर्वनाम, वस्तुलाई जनाउन प्रयोग गरिने शब्दहरू यिनीहरू हुन्। इगत भनेको यो, खुगत भनेको त्यो, छगत भनेको त्यो, यो दुईटामा पनि फरक छ, म एकैछिनमा बताउने छु। र त्यस्तै दर्शकवाचक सर्वनाम, व्यक्तिलाई जनाउँदाखेरि देखाउँदाखेरि, व्यक्तिलाई देखाउँदाखेरि प्रयोग गरिने सर्वनाम हो यो। इबुन भनेको यहाँ व्यक्तिलाई जनाएको, खुबुन भनेको उहाँ व्यक्तिलाई जनाएको र छबुन भनेको पनि उहाँ व्यक्तिलाई जनाएको। अब यहाँ बुझ्नुपर्ने कुरा, यसमा पनि खगी छगी रहेको छ, दुईटाको नेपालीमा अर्थ सेम बताइयो। यसमा पनि खुगत छगत रहेको छ, दुईटाको नेपालीमा अर्थ सेम त्यो भन्ने लाग्छ भनेर बताइयो। र यसमा खुबुन छबुन रहेको छ, यसमा पनि दुईटाको अर्थ उहाँ भन्ने अर्थ लाग्छ, व्यक्तिलाई जनाउँदा भनेर भनियो। कस्तो अवस्थामा प्रयोग गरिन्छ त यो हेरौँ। सबभन्दा पहिला यो सुरुको लाइन हेरौँ। यो भनेको वक्ता र श्रोता दुवैको नजिक रहने वस्तु अथवा ठाउँ अथवा वस्तु अथवा दर्शकलाई यी शब्दहरू प्रयोग गरिन्छ सुरुको लाइनको। यगी भनेको यहाँ, यो भन्ने व्यक्तिको पनि नजिक र सुन्ने व्यक्तिको पनि नजिक भएको अवस्थामा वक्ता र श्रोता दुवैको नजिक भएको ठाउँ छ भने यगीको प्रयोग गरिन्छ। वक्ता र श्रोता दुवैको नजिक भएको वस्तु छ भने इगतको प्रयोग गरिन्छ। यो भन्ने र वस्तु, यो वस्तु भनेर चिनाउनको लागि इगत भनेर प्रयोग गरिन्छ। वक्ता र श्रोता दुवैको नजिक रहेको व्यक्तिलाई यहाँ भनेर भन्नुपर्दा इबुनको प्रयोग गरिन्छ। अब हेरौँ खगी। खगी भनेको वक्ता बोल्ने व्यक्तिबाट टाढा तर सुन्ने व्यक्तिबाट नजिक रहेको वस्तु। यहाँ एउटाको टाढा एउटाको नजिक हुन्छ है, सम्झिनु होला यो लाइन जति सबै। खगी भनेको बोल्ने व्यक्तिबाट टाढा र सुन्ने व्यक्तिबाट नजिक रहेको ठाउँलाई खगी भनेर भन्ने गरिन्छ। खुगत भनेको बोल्ने व्यक्तिबाट टाढा र सुन्ने व्यक्तिबाट नजिक भएको वस्तुलाई खुगत भनिन्छ। त्यस्तै खुबुन भनेको बोल्ने व्यक्तिबाट टाढा र सुन्ने व्यक्तिबाट नजिक रहेको व्यक्तिलाई खुबुन भनेर भन्ने गरिन्छ। त्यस्तै छगी भन्नाले बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैबाट टाढा रहेको ठाउँलाई छगी भनेर भन्ने गरिन्छ, जसको अर्थ नेपालीमा हुन्छ त्यहाँ। छगत भनेको पनि बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैबाट टाढा रहेको वस्तुलाई हामीले छगत भनेर भन्ने गरिन्छ, जसको नेपाली अर्थ हुन्छ त्यो। अनि छबुन भनेको पनि बोल्ने व्यक्ति र सुन्ने व्यक्ति दुवैबाट टाढा रहेको व्यक्तिलाई छबुन भनेर भन्ने गरिन्छ, जसको अर्थ नेपालीमा हुन्छ उहाँ। यसरी हामीले पोइन्ट गर्नुपर्ने, नोट गर्नुपर्ने कुरा भनेको यगी, इगत, इबुन भन्ने यो पहिलो लाइनका शब्दहरू वक्ता र श्रोता दुवैबाट नजिक जनाउँदा प्रयोग गरिन्छ। नजिक हुँदाखेरि ए अथवा ई भन्ने शब्दबाट सुरु हुँदो रहेछ, यो कुरा एका राख्नुहोला। त्यस्तै खगी, खुग, खुबुन, यो खगी, खुग, खुबुन जस्ता शब्दहरू वक्ताबाट टाढा तर श्रोताबाट नजिक भएको जनाउँदाखेरि प्रयोग गरिन्छ। यो शब्द सुरुमा आउने शब्द ख अथवा खु भन्ने शब्द आउँछ, लेख्दा ग लेखे पनि प्रोनाउन्सिएसनको हिसाबले ख हुन्छ। यो हामीले प्रोनाउन्सिएसनमा पढिसकेका छौँ। ख अथवा खु शब्दबाट सुरु हुने यस्ता शब्दहरू भनेको बोल्ने व्यक्तिबाट टाढा, वक्ताबाट टाढा र श्रोताबाट नजिकको जनाउँदा प्रयोग गरिने शब्दहरू हुन्। त्यस्तै छगी, छगत र छबुन भनेको वक्ता र श्रोता दुवैबाट टाढाको जनाउँदा प्रयोग गरिने शब्द हो। त्यसैले छ आउँछ यो सुरुमा, यो सम्झिनु होला। यो गोलो आयो भने य अथवा इ आयो भने दुवैको नजिक, छ आयो भने दुवैको टाढा। य अथवा इ आउँदा दुवैजनाको नजिक, छ आयो भने दुवैजनाको टाढा र ख अथवा खु आयो भने बोल्ने व्यक्तिबाट टाढा तर सुन्ने व्यक्तिबाट नजिक। यति कुरा सम्झनु होला। यसका उदाहरण पनि हेरौँ। तपाईले कसैलाई सोध्दै हुनुहुन्छ, अलि पर भएको मान्छेलाई, लगभग 10-12 मिटर पर भएको मान्छेलाई अन्दाजी उदाहरणको रूपमा ने उसानुन खगी इन्नायो, ने उसानुन खगी इन्नायो भनेर तपाईँ भन्दा टाढा भएको व्यक्तिलाई तपाईँले सोध्दै हुनुहुन्छ, मेरो छाता त्यहाँ छ र भनेर सोध्नुभयो। अब उसले सोधेर उसले आफ्नो वरिपरि हेर्छ, छ भने छ, छैन भने छैन। तर श्रोताको चाहिँ नजिक भयो, तपाईँले बोल्नुभयो, वक्ताबाट टाढा भयो। त्यसैले यहाँ खगी भन्ने शब्दको प्रयोग गर्नु पर्यो, खगी। अनि अर्को इक्जाम्पल रहेको छ, तपाईँले फोनमा यहाँबाट क्यानाडा फोन गर्नुभयो र क्यानाडामा कति बज्यो अहिले त्यहाँ भनेर सोध्नु पर्यो भने खगिनुन मेसिएयो, खगिनुन मेसिएयो, यहाँ त यति बज्यो, त्यहाँ कति बज्यो, दिन छ कि रात छ, के भइरह, खगी। तपाईँ बोल्ने मान्छेबाट धेरै टाढा अथवा टाढा, तर सुन्ने मान्छेको लागि त नजिक हो यो। त्यही भएर बोल्ने व्यक्तिबाट टाढा, सुन्ने व्यक्तिबाट नजिक भयो भने ख भन्ने शब्दबाट सुरु हुन्छ, खगी अथवा खुग, यस्तो ख खु आउँछ। यो कुराको एका राख्नुहोला। खगिनुन मेसिएयो, त्यहाँ कति बज्यो भन्ने अर्थ लाग्छ। यी दुईवटै वाक्यहरू वक्ताबाट टाढा र श्रोताबाट नजिक जनाउने वाक्यहरू हुन्। त्यस्तै अर्को उदाहरण हेरौँ। इबुनी राम्सी आबजिएयो, फेरि सुन्नुहोला। इबुनी राम्सी आबजिएयो, उहाँ रामजीको बुबा हुनुहुन्छ। दुवैजनाको नजिक कोही अर्को मान्छे आयो, तपाईँ र म गफ गरिरहेको ठाउँमा कोही अर्को मान्छे आयो, अनि मैले भने इबुनी राम्सी आबजिएयो, उहाँ रामजीको बुबा हुनुहुन्छ मैले भने। त्यसैले दुवैजनाको नजिक हुँदाखेरि इ अथवा य भन्ने शब्दबाट सुरु हुन्छ। यो भर्खर मैले भनिहालेँ, व्यक्ति भएर इबुन अथवा ठाउँ भएको भए यगी, य अथवा इबाट सुरु हुन्छ। यो कुरा एक राख्नु होला, दुवैजनाको नजिक भन्दा। अब दुवैजनाको टाढा भन्दा छबाट सुरु हुन्छ। छबुनुन नुगुएयो, उहाँ को हो, अलि पर भएको एकजना मान्छेलाई देखाउँदै तपाईँ र म गफ गर्नु पर्यो भने छबुनुन नुगुएयो, उहाँ को हो, ऊ त्यो मान्छे के हो भन्ने अर्थमा प्रयोग भएको दुवैबाट टाढा भन्ने अर्थ लाग्छ। तपाईँले यहाँ प्रयोग भएका शब्दहरू, वाक्यहरू सुरु सुरुमा बुझ्नु भएन, जान्नु भएन भने पनि चिन्ता नमान्नुहोला। मैले अघि इक्जाम्पलमा दिएका शब्दहरू अलिकति गाह्रा हुन सक्छन्, किनकि सुरुवातको चरणमा त्यो इक्जाम्पल बुझ्नै पर्छ भन्ने छैन। पछि पछि तपाईँले पढ्दै गएपछि फेरि रिभिजनको लागि आफ्नो नोटबुक पल्टाएर हेर्दाखेरि ए यस्तो रहेछ भनेर इक्जाम्पलहरू बुझ्नुहुनेछ। मात्र अहिले चाहिँ तपाईँले सर्वनाम मात्रै बुझ्नुभए हुन्छ। अब हामी दर्शकवाचक सर्वनामलाई पनि फर्मल र इन्फर्मल गरी दुई किसिमले जनाउन सकिन्छ, हेरौँ। इबुन, अहिले भर्खर हामीले पढेको शब्द इबुन भनेको यहाँ व्यक्तिलाई जनाएको, खुबुन भनेको उहाँ, यो व्यक्ति, यो श्रोताबाट नजिक भए पनि वक्ताबाट टाढा भएको व्यक्ति, र छबुन भनेको श्रोता र वक्ता दुवैबाट टाढा भएको व्यक्ति उहाँ। यसरी सम्मान गरेर भन्दा फर्मल ल्याङ्ग्वेजमा बुनको प्रयोग गरिन्छ पछाडि, इ, खु र छको पछाडि बुन लगाइन्छ भने इन्फर्मलमा अलिकति सम्मान नगरिकन भन्नुपर्दा इसाराम, यो मान्छे, इको पछाडि साराम लगाइन्छ, बुन लगाइन्न, अब साराम प्रयोग गरिन्छ। इसाराम भनेको यो मान्छे, खुसाराम भनेको त्यो मान्छे, छसाराम भनेको पनि त्यो मान्छे, र छ भनेको दुवैजनाबाट टाढाको मान्छे, श्रोता र वक्ताबाट टाढाको मान्छे, खुसाराम भनेको वक्ताबाट टाढा भए पनि श्रोताबाट नजिक भएको मान्छे। यसरी हामीले सर्वनामलाई धेरै क्याटेगोरिजहरूमा बाँडेर अध्ययन गर्न सकिन्छ। यहाँ एउटा नोट रहेको छ। त्यस्तै वस्तुवाचक सर्वनामहरूमध्येमा, वस्तुलाई जनाउने सर्वनामहरूमध्येमा लेखनीमा प्राय इगत, खुगत र छगतको प्रयोग गरिन्छ। इगत भनेको यो वस्तु अथवा यो वस्तु अथवा यो चिज, खुगत भनेको त्यो वस्तु अथवा त्यो चिज, छगत भनेको पनि त्यो वस्तु अथवा त्यो चिज। छ भनेको दुवैजनाबाट टाढा, यी भनेको दुवैजनाबाट नजिक भएको वस्तु र खुगत भनेको बोल्ने व्यक्तिबाट टाढा भए पनि सुन्ने व्यक्तिबाट नजिक भएको वस्तु। यसरी लेख्दाखेरि इगत, खुगत र छगतको प्रयोग गरिन्छ भने बोल्दाखेरि चाहिँ यसलाई अझै सर्टकटमा इग, खुग, छग भनेर यसको फाच्छेमा हटाएर इग, खुग, छग भनेर छोटकरीमा बोल्ने गरिन्छ। बोल्दाखेरि, लेख्दाखेरि मात्रै इगत, खुगत र छगत लेख्ने गरिन्छ। यसरी इग, खुग, छग भने पनि इगत, खुगत, छगत भने पनि यिनीहरूको अर्थ चाहिँ एउटै लाग्दछ। अब हामी लागौँ छोटकरी रूपतर्फ। अघि भर्खर मैले भनेको थिएँ इगतलाई बोलीचालीमा इग, खुगतलाई बोलीचालीमा खुग र छगतलाई बोलीचालीमा छग भनेर छोटकरीमा बोल्ने गरिन्छ। लेख्दा मात्रै यसरी लेख्ने गरिन्छ। यसका छोटकरी रूपहरू विविध प्रकारका रहेका छन्, यसको बारेमा चर्चा गरौँ। इगसुन यो लामो तरिकाले लेख्दाखेरि इगसुन यसरी लेखिन्छ भने यसलाई छोटकरीमा बोल्दा इगन भनेर बोल्ने गरिन्छ। यो दुवैको अर्थ यो चाहिँ भन्ने अर्थ लाग्छ, उन्नुन लाग्दा चाहिँ भन्ने अर्थ लाग्छ, हामीले पढिहाल्यौँ सुरुमै। खुगसुन त्यो चाहिँ भन्ने अर्थ लाग्ने शब्द छोटकरीमा लेख्दा खुगन लेखिन्छ। छगसुन त्यो चाहिँ भन्ने अर्थ लाग्ने शब्द पढ्दा छोटकरीमा छगन भनेर पढ्ने गरिन्छ। त्यस्तै इगसी, यो इ पार्टिकल लाग्दा ले भन्ने अर्थ लाग्छ, यो सब्जेक्ट पार्टिकल हामीले इ र गाको बारेमा पढेका थियौँ। इगसी भनेको यसले, खुगसी भनेको त्यसले र छगसी भनेको त्यसले, यसको छोटकरी रूप हुन्छ। इगसीको छोटकरी रूप इगे, खुगसीको छोटकरी रूप खुगे र छगसीको छोटकरी रूप छगे।
त्यस्तै इगसुल उल्टुल लगाउँदाखेरि लाई भन्ने अर्थ लाग्छ। यहाँ फाछिम भएको कारणले गर्दा उल उल लगाइएको छ सबैमा। इगसुल भनेको यसलाई, खुगसुल भनेको त्यसलाई र छगसुल भनेको त्यसलाई। यो यिनीहरू शब्दको छोटकरी रूप हुन जान्छ। इगसुलको छोटकरी रूप इगल, खुगसुलको छोटकरी रूप खुगल र छगसुलको छोटकरी रूप छगल हुन जान्छ। यी शब्दहरू पनि सम्झिनु पर्ने शब्दहरू हुन्। कहिलेकाहीँ यी शब्दहरूको सट्टामा यताका शब्दहरू आउने गर्दछन् अनि नौलो लाग्छ हामीलाई नजानेको खण्डमा यिनीहरूको अर्थ के अरे भन्ने जस्तो लाग्छ। त्यसैले यी शब्दहरूको छोटकरी रूप यी शब्दहरू हुन् भन्ने कुरा हामीले जान्न आवश्यक छ। अब यहाँ एउटा नोट रहेको छ, हेरौँ। फर्मल र इन्फर्मल दुवै सर्वनामलाई यो इन्डिङ र सुम्निदा इन्डिङमा युज गर्न सकिन्छ, तर फानमालमा युज गर्नु पर्दा भने इन्फर्मल सर्वनामलाई प्रयोग गर्नुपर्छ, फर्मल सर्वनामलाई फानमालमा प्रयोग गर्न मिल्दैन भनिरहेको छ। फानमाल भनेको ठाडो भाषा हो। फर्मल र इन्फर्मल कोरियामा दुई किसिमका वाक्य टुङ्गाउने संरचनाहरू रहेका छन्। अन्तिममा यो क्रियापदको अन्तिममा यो आयो भने यो इन्फर्मल हो र क्रियापदको अन्तिममा सुम्निदा अथवा उम्निदा बनिदा आयो भने यो फर्मल प्याटर्न हो। यो प्याटर्नको बारेमा हामी क्रिया पढिसकेपछि, दोङसाको बारेमा पढिसकेपछि यी चिजहरू पनि सिक्नेछौँ। अहिले हामी नाम र सर्वनाममा मात्रै छौँ, त्यसैले यहाँ एउटा सामान्य सम्झिनु मात्रै भए पुग्छ, धेरै जान्नु पर्दैन। यहाँ फर्मल र इन्फर्मल जुनसुकै सर्वनाम यो इन्डिङ र सुम्निदा इन्डिङमा प्रयोग गर्न सकिन्छ। तर फानमाल भनेको ठाडो भाषा, सादा भाषा। फानमालमा चाहिँ इन्फर्मल सर्वनामकै प्रयोग गर्नुपर्छ। पछाडि फानमाल बोलेको छ तर अगाडि फर्मल सर्वनाम प्रयोग गरेको छ भने त्यसलाई गलत मानिन्छ। फर्मल सर्वनामलाई फानमालमा प्रयोग गर्न मिल्दैन। यसका उदाहरणहरू हेरौँ। छनुन आजिक हाक्सेङ इम्निदा। छ भनेको म, आजिक भनेको अहिलेसम्म र हाक्सेङ भनेको विद्यार्थी हो। यसैलाई पछाडि इम्निदा जोडेको छ। यो प्याटर्न हामी पछि जोडी सिकिन्छ क्रियापद पढिसकेपछि। अहिले टेन्सन नलिनु होला, सामान्य रूपमा बुझ्नु होला। अहिले छनुन आजिक हाक्सेङ इम्निदा, म अहिलेसम्म विद्यार्थी हुँ। यो पनि सही छ, लेख्न पाइन्छ। यहाँ छ भनेको फर्मल ल्याङ्ग्वेज हो र इमिदा, सुम्निदा, बनिदा जुडाउँदाखेरि फर्मलै ल्याङ्ग्वेज हुन्छ। फर्मलमा फर्मल मिसाइएको छ, सुहाएको छ, मिल्छ। त्यस्तै छनुन आजिक हाक्सेङ इएयो, छ भनेको फर्मल सर्वनाम हो र इएयो लास्टमा यो जोडेको इन्फर्मल वाक्य हो। इन्फर्मल वाक्य भए तापनि यो फर्मल सर्वनाम यहाँ प्रयोग गर्न सकिन्छ, मिल्छ। यो इन्डिङमा पनि फर्मल, यो इन्डिङ र सुम्निदा इन्डिङ छ भने फर्मल इन्फर्मल जुनसुकै सर्वनामको प्रयोग गर्न सकिन्छ। त्यसैले छनुन आजिक हाक्सेङ इएयो, म अहिलेसम्म विद्यार्थी हुँ भन्न यो पनि सही छ, मिल्छ। अब अर्को इक्जाम्पल हेरौँ। छनुन आजिक हाक्सेङ इया, यो फानमाल हो, यो इया भनेर टुङ्गाएको छ, यो हटाएर टुङ्गाएको छ। यस्तो खालको टुङ्गेको वाक्य भनेको फानमाल हो, यो ठाडो भाषा हो। म अहिलेसम्म विद्यार्थी हो भनेर भन्ने अर्थ लागे तापनि यो ठाडो भाषामा फानमालमा चाहिँ छ भनेको यो फर्मल सर्वनाम हो। फर्मल सर्वनामलाई यस्तो खालको ठाडो भाषामा प्रयोग गर्न सकिँदैन, यसलाई गलत रूपमा लिइन्छ, यसरी प्रयोग गर्न पाइँदैन। त्यस्तै अर्को रहेको छ नानुन आजिक हाक्सेङ इया। अब यही ठाडो भाषालाई छको सट्टामा ना राखियो भने चाहिँ फेरि ना भनेको पनि म अर्थ लाग्ने खालको सर्वनाम हो, छ पनि म अर्थ लाग्ने सर्वनाम हो, तर छ फर्मल थियो, ना इन्फर्मल सर्वनाम हो। इन्फर्मल सर्वनाम राखेर ठाडो भाषामा चाहिँ वाक्य बनाउन सकिन्छ, यसरी प्रयोग गर्न चाहिँ पाइन्छ। नानुन आजिक हाक्सेङ इम्निदा। अब ना भनेको इन्फर्मल सर्वनाम हो, इन्फर्मल सर्वनाम भए पनि सुम्निदा उम्निदामा प्रयोग गर्न पाइन्छ। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा यति मात्रै छ, सुम्निदा उम्निदा अथवा यो जस्ता इन्डिङमा यो फर्मल अथवा इन्फर्मल जुनसुकै सर्वनामको प्रयोग गर्न पाइन्छ, तर फानमालमा प्रयोग गर्दा चाहिँ, ठाडो भाषामा प्रयोग गर्दा चाहिँ इन्फर्मलै हुनपर्छ, फर्मल सर्वनामको प्रयोग गर्न पाइँदैन भन्ने कुरा सम्झिनु होला। अहिले यो सबै वाक्य जान्नु पर्दैन, पछि हामीले वाक्य संरचना मुन्जाङी खुजो भनेर वाक्य गराउने तरिकाहरू सिक्छौँ। कर्ता, कर्म, क्रिया कसरी गाँसेर वाक्य बनेको हुन्छ हामी सबै कुरा पढ्छौँ। त्यसपछि यो कुराहरू सिकिन्छ, यो वाक्यहरू बुझिन्छ। अहिले हामी सर्वनाम र नाम मात्रै पढेका छौँ, सुरुवातको चरणमा छौँ, त्यसैले कतिपय वाक्यहरू नबुझिन पनि सक्छ। त्यसैले यो वाक्यतिर टाउको नदुखाउनु होला, तनाव नलिनु होला, मात्र यति बुझ्नु होला कि यो सर्वनाम फर्मल र इन्फर्मल दुवै किसिमका सर्वनामहरू हामीले पढ्यौँ। अब ठाडो भाषामा बोल्दाखेरि चाहिँ इन्फर्मल सर्वनामकै प्रयोग गर्नुपर्छ भन्ने कुरा मात्रै सम्झिनु होला। बस त्यति सम्झिनु भयो भने आजको पढाइ प्रभावकारी हुनेछ। आज हामी पार्ट अफ स्पिचको बारेमा नाम र सर्वनाम, मेङसा र थेमेङसाको बारेमा विशेष चर्चा गर्यौं। बाँकी रहेका अन्य क्रिया, दोङसा अथवा विशेषण, भुसा अथवा ह्याङयोङसा, विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक लगायतका अन्य बाँकी रहेका चिजहरू जुन पार्ट अफ स्पिचका चिजहरू छन् तिनीहरूको बारेमा हामी क्रमबद्ध रूपमा पछिल्ला भिडियोहरूमा वैज्ञानिक तवरले सिक्ने तरिका बिस्तारै सिक्दै जानेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला र राय सल्लाह सुझावहरू कमेन्ट मार्फत पेश गर्नुहोला। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेको छ भने लाइक र सब्सक्राइब पनि गरिदिनुहोला, ताकि आगामी दिनहरूमा तपाईहरूको लागि भिडियो गराउने उत्प्रेरणा हामीमा सदैव जागिरहोस्। हामीलाई प्रोत्साहन दिनको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि विशेष चर्चाका साथ भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।